आज म तपाईँहरूको बिचमा चाहिँ सङ्गतिको विषयमा केही कुरा बताउन गइराखेको छु। इम्पोर्टेन्स अफ फेलोसिप, सङ्गतिको महत्त्वको विषयमा। ओके, किन भन्दै गर्दाखेरि हामी सङ्गति गरिराखेका छौँ, कतिपल्ट चाहिँ यसको के छ फाइदा भन्ने कुरा जान्नु जरुरी हुन्छ। किनभने क्रिस्चियनिटी चाहिँ जहिले पनि के हो भन्दाखेरि चाहिँ नलेजद्वारा फङ्सन हुन्छ। केद्वारा फङ्सन हुन्छ अरे? नलेजद्वारा, ज्ञानद्वारा फङ्सन हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले हरेक सेक्टरको ज्ञानलाई वृद्धि गराउँदै जानु जरुरी हुन्छ। हरेक क्षेत्रको ज्ञानहरूलाई वृद्धि गराउँदै जानु जरुरी हुन्छ। जति बेसी हामीले हाम्रो जीवनमा सत्यको ज्ञानलाई हामीले थुपार्दै जान्छौँ, when we add the knowledge of faith in our life, हाम्रो जीवनमा सत्यको ज्ञानलाई वृद्धि गर्दै जान्छौँ, हाम्रो जीवनमा स्वतन्त्रताको नाप वृद्धि हुँदै जान्छ। आमेन भन्नु त। आशिषको नाप पनि वृद्धि हुँदै जान्छ। हालेलुया। अगुवाले विश्वासी निर्माण गर्छ, विश्वासीले पनि अगुवा निर्माण गर्नुपर्छ। आमेन भन्नुहोस् त। अब यहाँनिर तल बस्ने मान्छे कक्रक्कै परेर बस्नुभयो भने नि तपाईँ के हुनुहुन्छ भन्नुहोस् त, यहाँ बोल्ने मान्छेलाई साह्रो पर्छ। जब तपाईँ एक्टिभ हुनुहुन्छ, यहाँ बोल्ने मान्छेलाई सजिलो हुन्छ। हालेलुया, हालेलुया। हाम्रो एल्डर बाबुले बोल्नु हुँदाखेरि मजाले टिचिङ, उहाँको गिफ्ट नै टिचिङ भएकोले टिचिङ पाराले बोल्नुहुन्छ कि तपाईँले उत्साह दिनु थाल्नुभयो, हालेलुया र प्रेज the lord भन्नु थाल्नुभयो भने नि उहाँ पनि प्रिचिङमा बग्नु सुरु गर्न सक्छ। आमेन। उँधोबाटको जोसले नि यहाँ मान्छेलाई फुरुक फुरुक उफारेर हैरान। किन भन्दै गर्दाखेरि यो केरलातिर जाँदाखेरि मेरो आफ्नो प्रचार फेरिएको देखेर म छक्कै पर्छु, किनभने कङ्ग्रिगेसनै तातो हुन्छ। आम्मामामामा, म तपाईँलाई उत्साह दिन चाहन्छु। यो चाहिँ उत्सवको ठाउँ हो। यो कस्तो ठाउँ अरे भन्नुहोस् त? उत्सवको ठाउँ हो। अनि आराधना गर्नेहरूलाई पनि तपाईँले नै जोस आउनु सक्नुहुन्छ। तपाईँ जति बेसी तपाईँ तल आनन्दित भएर नाच्दै गाउनुहुन्छ, तल माथिको मान्छे त्यति इनर्जेटिक हुँदै जान्छ। आमेन भन्नुहोस् त। अनि माथिको मान्छेले तलको मान्छेलाई, तलको मान्छेले माथिको मान्छेलाई इनर्जी दिनुपर्ने हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा। जसरी श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई उत्साह दिनुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने हुन्छ, आदर गर्नुपर्ने हुन्छ, त्यस्तै हो यहाँको सम्बन्ध पनि। आमेन भन्नुहोस् त। कङ्ग्रिगेसनले माथिकोलाई, माथिकोले तलकोलाई, म त माथिको मान्छे पनि होइन तल मान्छेलाई एकैदम हरेस पाउने खालको तरिकाले गर्नु भएन, तलको मान्छेले पनि माथिको मान्छेलाई हरेस पाउनु भएन। जब यो दुई मिल्छ नि, एउटा हातमा ताली बज्छ भन्नुहोस् त? बज्दैन। दुईवटा, एउटा हातमा मैले जिन्दगीभरि यस्तो कतै गरिरहेँ भने के हुन्छ? बज्दैन। दुईवटा हात चाहिन्छ ताली बज्नको लागि। आमेन। कतिवटा चाहिन्छ अरे? दुईवटा हात चाहिन्छ। हालेलुया। जोसले भनेको आम्मामा जिउँदो मण्डलीहरू के साह्रो उत्साह भएको। अनि यहाँको उत्साह, तपाईँ यहाँ उत्साहित हुनुहोस् कि तपाईँ घरमा फर्केर जाँदा बारीमा पनि त्यत्तिकै उत्साहित हुन सक्नुहुन्छ। हालेलुया। स्कुल पढाउँदा पनि त्यत्तिकै उत्साहित हुन सक्नुहुन्छ, किनभने यहाँबाट तपाईँले उत्साह लगेर जानुहुन्छ अनि त्यहाँनिर फिजाउनुहुन्छ। यो चाहिँ उत्साह बटुल्ने ठाउँ हो। म तपाईँलाई भन्न चाहन्छु, जति बेसी यो जीवन उत्साहित हुनुहुन्छ त्यति बेसी तपाईँले प्रगति गर्नुहुन्छ। आमेन। जति बेसी तपाईँ उत्साहित हुनुहुन्छ, यो चाहिँ उत्साहित हुनुपर्छ है प्रियहरू। आफूले आफूलाई कोही भएन छ भने नि, ला उसले भन्छ कि भन्दैन आमेन, उसले भन्छ कि भन्दैन नभन्नुहोस्, आफू चाहिँ भन्नुहोस्। उसले भन्छ कि भन्दैन किन हेरिरहनु बित्थामा, त्यो उसको जिम्मा हो। तपाईँलाई देखेर पनि अर्को मान्छे के हुन थाल्छ एकछिनमा आमेन भन्न थाल्छ। हालेलुया, हालेलुया। एकजना मान्छे नि कुनै पनि कुरामा एकजना मान्छेले उत्साह दिइसकेपछि बिस्तारै बिस्तारै अरू मान्छे पनि उत्साहित हुँदै जान्छ। आमेन, आमेन, हालेलुया। हाम्रो के भन्छ, जेम्सले राम्रो बजाउँछ ड्रम, होइन, ड्रम बजाउँछ उसले। अनि अरूले पनि यसो उसले बजाएको देख्दै गर्दाखेरि होइन अरूलाई पनि उत्साहित हुन्छ बिस्तारै बिस्तारै, होइन। अलिअलि सिक्दैछ सामुएलले पनि, होइन, उत्तम भाइहरूले गरेको देखेर सुरुमा यहाँनिर हाम्रो गाउँमा बल्ल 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 यतिको भएको सङ्गीतमा होइन, ड्रम सम गीतहरू, किन भन्दाखेरि यहाँको सिस्टमै थिएन, देखेकै थिएन मान्छेले। तर कसै न कसैले बिस्तारै अब त्यो देख्दै जाँदाखेरि ओहो टाङ टाङ टुङ टुङ टाङ टाङ टुङ टुङ गर्दा गर्दा पुस्ता परिवर्तन हुँदै जान्छ। एउटा यस्तो समय आउँछ यहाँको कुखुरा भालेले पनि ड्रम बजाउनेवाला छ। आमेन भन्नुहोस् त। यो चाहिँ सबै कुरा नि जब हामीले सुरुवात गर्छौँ नि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। अहिले हाम्रो यतिको भएको छ। आमेन भन्नुहोस् त। जतिखेर पनि विमल सर उठेन भने वर्सिप गर्ने मान्छे छैन, त्यस्तो थियो नि त। अहिले एक दुईजना भए पनि निस्किँदैछ नि त होइन, प्लाट प्लुट मसिनहरू निस्किँदै जान्छ। हालेलुया। एक दिन यो निस्किन्छ। आमेन। पहिला सुरु सुरुमा आफै वर्सिप गराइ हुन्थ्यो मेरो, होइन, जिसिडीमा सबै गीत खतम। अहिले पनि त्यतिमै छ, किनभने त्यो मेरो विधै होइन। त्यही कारणले गर्दा त सबै म्युजिक ठ्याप्पै भएपछि गाउन थाल्छु म, किन भन्दा आफ्नै तरिकाले गाउनु पाउँछु नि त म।
हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, सबै कुरामा हामी प्रगति हुँदै जानेछौँ, हामी उत्साहित हुँदै जानेछौँ। आमेन भन्नुहोस् त। र त्यही कारण अब फेलोसिपको विषयमा केही कुरा गर्न चाहन्छु। फेलोसिप, सङ्गति भनेको के हो? हामी के बुझ्छौँ भन्नुहोस् त? सङ्गतिलाई के बुझ्छौँ? साप्ताहिक अथवा दैनिक रूपमा लगातार रूपमा कोही व्यक्तिसँग भेटघाट भइरहने प्रक्रियालाई हामी के बुझ्छौँ अरे? सङ्गति बुझ्छौँ। वास्तवमा त्यो एउटा सङ्गति भनेको सहभागिताको साथमा, एक अर्कासँग सहभागिताको साथमा यात्रा तय गर्ने पद्धतिलाई हामी के भन्नुपर्छ? सङ्गति भन्नुपर्छ। यो सङ्गति भनेको भेला हुनु मात्रै होइन। सङ्गति गर्नु भनेको के होइन भन्नुहोस् त? भेला हुनु मात्रै होइन, सँगसँगै गति तय गर्ने प्रक्रियालाई सङ्गति भन्छौँ। Fellowship, that means we need to make a distance together. सङ्गति, फेलोसिप। टु, कसैले एउटा अङ्ग्रेजीमा के भन्छ, two fellow in one ship अरे। दुईवटा व्यक्ति चाहिँ एउटै सिपमा, सिप मेक्स अ डिस्टेन्स होइन, सिपले जहिले पनि डिस्टेन्स गर्छ। अब यहाँनिर हामी सङ्गति गर्ने जुन कुरा छ, जुन सुन्नुहोस् है, जुन सङ्गति चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, अब व्यापारीहरू पनि व्यापारिक दृष्टिकोणले सङ्गति गरिराखेको हुन्छ, कलाकारहरू कलाकारिक तरिकाले सङ्गति गरिराखेको हुन्छ, बौद्धिकहरू बौद्धिक तरिकाले सङ्गति गरेको हुन्छ, आत्मिकहरू आत्मिक रीतिले के गरिराखेको हुन्छ? सङ्गति गरिराखेको हुन्छ। उनीहरूले सँगसँगै आफ्नो गति तय गरिराखेको हुन्छ, भेट्ने, आफ्नो कुराहरू सेयर गर्ने, आइडिया सेयर गर्ने, दुःख सेयर गर्ने अनि खुसी सेयर गर्दै अगाडि बढ्ने एउटा पद्धति हो सङ्गति भनेको। यहाँभित्र के हुन्छ भन्नुहोस् त? खुसी पनि सेयर गर्न पाइन्छ, दुःख पनि सेयर गर्न पाइन्छ। आमेन भन्नुहोस् त। तपाईँलाई लागेको चोटहरू पनि सेयर गर्न पाउनुहुन्छ, तपाईँको खुसी पनि सेयर गर्नु पाउँछ। अनि यतिखेर चाहिँ के हो भन्दै गर्दाखेरि एकले अर्काको बोझ बोक्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। उदाहरणको लागि सँगसँगै गति तय गर्ने प्रक्रियामा सँगसँगै गति तय गर्ने, उदाहरणको लागि श्रीमान श्रीमतीले पनि परिवारमा सँगसँगै गति तय गरेको हुन्छ कि हुँदैन भन्नुहोस् त? एउटा यात्रा तय गरेको हुन्छ, सँगसँगै गति तय। त्यो यात्रा कस्तो खालको हुन्छ? सधैँभरि होइन गिफ्ट ल्याइदिएर हो कि I love you भन्ने मात्रै हुन्छ त्यो? हुँदैन त्यो। कोही कोही बेला के हुन्छ, नाक फुलाएर बस्ने पनि हुन्छ, ठुस्स परेर होइन बसिराखेको छ, बोल्नु छैन, ऊ एकातिर खडाङ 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 गर्दैछ, ऊ अर्कोतिर के गर्दैछ हो कि। तर पनि एउटा तपाईँले पछि गएर यो कुरालाई हेर्नुभयो भने नि यो मिठो सम्झना हुन्छ। आमेन भन्नुहोस् त। क्रिस्चियन जर्नी पनि यही हो। तपाईँ र म क्रिस्चियन भएका छौँ अनि हामी सङ्गति गरिराखेका छौँ, अनि यो सङ्गतिभित्र नि तितो मिठो दुइटै अनुभवहरू हुन्छ। आमेन भन्नुहोस् त। कोही बेला त्यो मान्छेलाई कम्ती माया लाग्दैन, कोही बेला त्यो मान्छेसँग कम्ती झोक चल्दैन, त्यही मान्छे हो, तर पनि त्यो मान्छे नभए हुँदैन। आमेन भन्नुहोस् त। हालेलुया। होइन, कतिजनालाई अहिले विचार गर्नुहोस् त, तपाईँले अहिलेसम्म जीवनमा तपाईँले कल्पना गर्नु लाउनु, लेख्नु लाउनु भयो नि, कतिपल्ट तपाईँ मसँग रिसाउनु भयो भने पनि तपाईँको यत्रो यत्रो किताब सकिन्छ होला, फल्ना दिन लेखाएको। अनि एक दिन जब म तपाईँलाई छोडेर जान्छु त्यतिखेर त्यो सबै कुराहरूले तपाईँलाई आशिष दिन्छ। यदि कसै पनि व्यक्ति, मैले मात्रै होइन तपाईँले पनि, यहाँ कोही व्यक्ति होला अहिले तपाईँलाई धोक चल्दैछ होला, एक दिन त्यो व्यक्तिले तपाईँको बिच, हाम्रो बिचबाट एक दिन छोडेर गयो भने त्यो व्यक्ति सबैभन्दा बेसी याद हुन्छ। त्यस्तो मिठो हो सङ्गति भनेको। हामीले यात्रा तय गर्दैछौँ, यात्रा तय गर्ने क्रममा के हुन्छ? विभिन्न कुराहरू हुन्छ होइन। बुढाबुढी झगडा पर्छ, लडाइँ गर्दै बसिरहेको छ एउटा घरमा, अनि बुढा मरस त के हुन्छ, बुढी मरस त के हुन्छ त्यसको हालखबर। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, सङ्गति यति साह्रो मिठो छ, तपाईँभित्र भएको सबै कुराले नि तपाईँको जीवनमा एउटा असल कुराहरू ल्याउँदै आएको छ। आमेन भन्नु त। सुन्दर कुराहरू थपिराखेको छ। तपाईँलाई थाहै छैन, तपाईँ थाहै नभए परिवर्तन हुँदै हुनुहुन्छ। आमेन। तपाईँलाई नि सङ्गतिमा भएको, चर्चमा भएको, ए क्रिस्चियनहरू भएन भन्नुहुन्छ होला कि, क्रिस्चियनहरू नभएको जस्तो लाग्छ सङ्गतिभित्र, किनभने नजिकमा हुनुहुन्छ नि त तपाईँ, तपाईँले धेरै कमजोरीहरू देख्नुहुन्छ। जब तपाईँ त्यही मान्छे दूर जानुहोस् त, टाढो जानुहोस् त, कति सुन्दर कुरा तपाईँले भेटाउनु सुरु गर्नुहुन्छ। किनभने नजिकमा चाहिँ नि डन्डीफोरहरू देख्छ, टाढोमा चाहिँ डन्डीफोर सन्डीफोर छेपले पनि केही देख्दैन। आमेन। कालो के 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 लागेको पनि केही देख्दैन टाढोमा भएपछि। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सङ्गतिले तपाईँलाई बदलेको छ। आमेन। तपाईँलाई भिन्नै बनाएको छ, तपाईँ हिजोभन्दा अर्कै बनाइसकेको छ, मलाई बदलेको छ। हालेलुया।
तपाईँको सङ्गतिले मलाई बदलेको छ, मेरो सङ्गतिले तपाईँलाई बदलेको छ, छेउको साथीको सङ्गतिले अर्को साथीलाई बदलेको छ, उत्साह दिएको छ अनि आँट र भरोसाको कारण बनाएको छ। हालेलुया। यद्यपि यहाँभित्र चोटहरू हुनसक्छ, यद्यपि यहाँभित्र गुनासोहरू हुनसक्छ, यद्यपि यहाँनिर निराशाहरू हुनसक्छ, तर त्यही व्यक्ति जसले तपाईँलाई निराशा बनायो त्यही व्यक्तिले तपाईँलाई भोलि आशा पनि दिनेछ, किनभने सङ्गति यति साह्रो मिठो हुन्छ। हालेलुया। हामी सङ्गतिको मिठासभित्र हामी सङ्गति गरिरहेको मानिसहरू हौँ। परमेश्वरले हामीलाई सबैभन्दा ठुलो प्रिभिलेज दिनुभएको छ, त्यो चाहिँ एउटा सङ्गति हो। It is a very beautiful part of our life. The fellowship is a very beautiful part of our life. यो सङ्गति यति साह्रो सुन्दर कुराहरू छ। We can cry and we can laugh, we can enjoy, we can dance. हामी नाच्न सक्छौँ, हाँस्न सक्छौँ, रुन सक्छौँ। हालेलुया। अनि बेला बेला एकअर्कासँग रिसाउनु पनि सक्छौँ, मन दुखाउनु पनि सक्छौँ, किनभने त्यो हामी भरोसा गर्छौँ। यदि म रुठेँ भने पनि यो मान्छेले मलाई जिन्दगीभरि त्याग्दैन भन्ने हामीलाई लाग्छ। आमेन भन्नुहोस् त। कोही कोही बेला होइन श्रीमती मसँग रिसाउँछ अनि म पनि मेरो श्रीमतीसँग रिसाउँछु होला, किन भन्दै गर्दाखेरि चाहिँ we trust. मैले एकछिन झोकेँ भने पनि मेरो श्रीमतीले मलाई छोड्दैन भन्ने म भरोसा गर्छु नि त, होइन? श्रीमतीले पनि म एकछिन झोकिँदैमा अर्को ल्याइहाल्दैन भनेर उसले मलाई ट्रस्ट गर्छ र रिसाउँछ। It's fine, it's very fine. आमेन भन्नुहोस् न हो। हालेलुया। तर के हो भन्दाखेरि चाहिँ नि, what does the fellowship do actually? फेलोसिपले, सङ्गतिले के गर्छ हाम्रो जीवनमा? राम्रो सुन्नुहोस् है। फर्स्ट अफ अल, सबैभन्दा पहिला it will transform our life. यसले हाम्रो जीवनलाई के गर्छ? बदल्छ। तपाईँले हेर्नुभयो भने प्रेरित 2:42 हेर्नुभयो भने, राम्रो सुन्नुहोस् है, प्रेरित 2:42 के भन्छ? उनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र संयुक्त भोजमा लागिरहन्थे। आमेन भन्नुहोस् त, लागिरहन्थे। अनि तपाईँले त्यहाँदेखि उँधो हेर्नुभयो भने प्रेरितहरूको जीवनमा ठुलो परिवर्तन आएको देख्नुहुन्छ। You can see the life changing movement of the apostles. प्रेरितहरूको एकदमै ठुलो परिवर्तन। If you read from 42 to 46, there is a great change of their life. उसको जीवनको ठुलो परिवर्तन। उनीहरू एक अर्कामा सँगै मिलेर बस्थे। आमेन भन्नुहोस् त। उनीहरू मिलेर बस्थे अरे। के गरेर बस्थे? मिलेर बस्थे। उनीहरूलाई कसैको खाँचो परिहाल्यो भने पनि कसै केही कुराहरू दिन्थे, होइन, आफ्नो घर जग्गा जमिनहरू बेची बेचिकन पनि दिन्थे। यस्तो किसिमको सङ्गति थियो। अनि पहिलो कोरिन्थी 15:33 कसैले पढिदिनुहोस् त। पहिलो कोरिन्थी 15:33, फर्स्ट कोरिन्थियन्स 15:33।
भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ।
भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई के गर्छ अरे? नष्ट पार्छ। राम्ररी सुन्नुहोस् है। अब मैले सङ्गतिको प्रभावको विषयमा बोल्दैछु। कस्तो किसिमको सङ्गत तपाईँले गर्नुहुन्छ भन्ने कुराले तपाईँको चरित्रलाई निर्धारित गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ राम्ररी सुन्नुहोस् है। अब हामीले सङ्गत छनाउने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। किन भन्दै गर्दाखेरि चाहिँ if you have a good fellowship, you will get good character. तपाईँको चरित्र असल चरित्र हुनुको लागि असल सङ्गति जरुरी छ। मान्छे कोही पनि इन्डिपेन्डेन्टली आफै वृद्धि हुनु सक्दैन। असल अथवा खराब एक्लै हुनु सक्दैन। सङ्गतिको प्रभाव, समाजको प्रभाव हुन्छै हुन्छ त्यो व्यक्तिको जीवनमा। यदि म आज कुनै पनि हालतमा सानो अलिकति अथवा धेरै थोरै जति मसँग राम्रो पक्ष छ भनेदेखि यहाँ भएको समाज, यहाँ भएको मण्डली, यहाँ भएका मानिसहरू, अभिभावकहरूको ठुलो हात हुन्छ यहाँनिर। आमेन। एकदमै महत्त्वपूर्ण कुरा हो। राम्रो पक्षको लागि पनि मानिसहरूको हात हुन्छ, नराम्रो पक्षको लागि पनि मानिसहरूको हात हुन्छ। त्यही कारणले गर्दा अबको दिनहरूमा सङ्गति इम्पोर्टेन्ट कुरा हो, तर सही सङ्गति झन् इम्पोर्टेन्ट कुरा हो। आमेन, हालेलुया। यहाँनिर धेरै के भइराखेको छ भन्दा कतिवटा ठाउँमा चाहिँ हाम्रो नानीहरू आज भोलि के भइराखेको छ, कतिजनाको नानीहरू चाहिँ एउटा एकदमै गलत सङ्गतको कारणले गर्दाखेरि, गलत परिवेशको कारणले गर्दाखेरि सानैबाट बिग्रेको नानीहरू छ। ओके, सानैबाट बिग्रेको नानीहरू छ। अहिलेको समयमा नि हामी यति साह्रो असमस्यामा परेको छौँ। समाजमा लु जाउँ न, घुलमिल गरौँ, सङ्गति गरौँ अरूसँग भयौँ भनेदेखि के भएर आउँछ हामीलाई थाहै छैन। नजाउँ न भन्यो भनेदेखि अब मान्छे चाहिँ के हुन सक्ने सम्भावना छ? एकदमै के भन्नु यसलाई, एकल काँटे हुने सम्भावना छ, समाजमा घुलमिल नहुने सम्भावना छ। त्यही कारणले गर्दाखेरि आजको मण्डलीभित्रको सङ्गति एकदमै बेसी स्ट्रङ हुनु जरुरी छ। आमेन। हाम्रो बाल सङ्गति स्ट्रङ हुनु जरुरी छ, जवान सङ्गति स्ट्रङ हुनु जरुरी छ।
यहाँभित्र भएको सङ्गतिहरू एकदमै स्ट्रङ हुनु जरुरी छ, जसको कारणले गर्दाखेरि हामीलाई अब नेतृत्वहरू चाहिएको छ। जब समाजमा हामी घुलमिल, समाजमा घुलमिल नभए पनि हामी समाजलाई जित्न सक्दैनौँ। समाजमा एक्लै पठाउँदाखेरि ऊ के भएर आउँछ हामीलाई थाहा छैन। त्यही कारणले गर्दा सामाजिक क्षेत्रहरूमा पनि यहाँनिर भएको दह्रो मानिसहरूले उनीहरूलाई नेतृत्व गरेर समाजमा घुलमिल गराएर फर्काएर ल्याउने समयहरू आइसकेको छ प्रियहरू। अबको दिनहरू यस्तो किसिमको दिनहरूमा हामी आइराखेका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सङ्गति यति साह्रो इम्पोर्टेन्ट छ। तपाईँ र मेरो परिवेशले, तपाईँ र मेरो सङ्गतले हामी माथि पनि पुग्न सक्छौँ, तल पनि जान सक्छौँ। यसले हाम्रो के गर्छ भन्नुहोस् त, हाम्रो आचरणलाई परिवर्तन गर्छ। किन भन्दाखेरि मानिसले के गर्छन्, मानिसले के बोल्छन्, मानिसले कस्तो किसिमको आचरण देखाउँछन् भन्ने कुरा चाहिँ मान्छेले हेरेर सुनेर टिप्नु सुरु गर्छ। राम्रो सुन्नुहोस् है, हाम्रो लवजहरू, झ्यासलाई म झेस भन्थेँ अघि, सुम्निमाले के भन्छ मलाई जिस्काउँदा जिस्काउँदा आजभोलि झ्यास भन्दा, नत्र भने झेस हो कि, खासमा त झ्यास हो, मैले झेस भन्थेँ। किन भन्दाखेरि यहाँको परिवेशमा बोल्छै त्यस्तो होइन, यहाँको परिवेशमा बोल्छै त्यस्तो। हाम्रो परिवेश एक खालको यहाँको के छ परिवेश, त्यस्तै हामी हुँदै जान्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ वरिपरिको परिवेशलाई बदल्नुको लागि बाइबलको परिवेश निकाल्नु सक्नुपर्छ प्रियहरू। आमेन भन्नुहोस् त। जब हामीले नि एउटा अब उदाहरणको लागि नि त्यो समयको समाजलाई कसरी क्रिस्चियन समाज परिवर्तन गरे भन्दाखेरि ख्रिस्टले उहाँसँग हिँड्ने चेलाहरूलाई परिवर्तन गरे। आमेन। त्यही भएकोले गर्दा 3.5 वर्षसम्म चाहिँ ख्रिस्टसँग भन्दा बायाँ दायाँ बायाँ चेलाहरू कोहीसँग पनि सङ्गत गरेन, खालि ख्रिस्टसँग मात्रै 3.5 वर्ष सङ्गत गरे, जसको कारणले गर्दा उनीहरूको जीवनमा परिवर्तन आए। आमेन। यस्तो हुँदो रहेछ कि परिवर्तन चाहिँ यस्तो खालको परिवर्तन भयो। उनीहरू चाहिँ अब दारी जुङ्गादेखि लिएर आनी बानी सब एउटा भएकोले गर्दाखेरि नि येशूलाई पक्राउनुको लागि नि एउटालाई घुस दिनु पर्यो। सब एउटै देख्ने, सब एउटै देख्ने, एउटालाई घुस नदिई त घुस दिएर गएर पनि चुम्बन गर्नुपर्ने, म जसलाई चुम्बन गर्छु त्यही येशू ख्रिस्ट हो भन्नुपर्ने हो। किनभने उनीहरूको बेहोरा मात्रै होइन, अनुहार पनि एक भइसकेको थिएछ। हालेलुया। यस्तो किसिमको सङ्गति। आमेन। चाल ढाल बोली चालीदेखि लिएर केही छुटाउन नसकिने। म तपाईँलाई उत्साह दिन्छु, यस्तो व्यक्तिहरू नि जब उनीहरू पवित्र आत्माले भरिए अनि संसारभरिको मान्छेहरू जहाँनिर उनीहरू प्रभुमा आए, उनीहरू पनि त्यही प्रेरितहरू जस्तो भए। बदलिएका मानिसहरूसँग सङ्गत गऱ्यो भने तपाईँ पनि बदलिनुहुनेछ। आमेन। म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्तिसँग तपाईँले धेरै सङ्गत गर्नुहोस् जो व्यक्तिले प्रभुसँग धेरै सङ्गत गर्छ। हालेलुया। जो व्यक्ति प्रभुसँग धेरै सङ्गतिमा बस्छ त्यो व्यक्तिले आफ्नो जीवन परिवर्तन गरेको हुन्छ अनि त्यो व्यक्तिले अरूको जीवनलाई परिवर्तन गर्दछ। आमेन। यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। उदाहरणको लागि बाइबलले भन्छ, मनको परिवर्तनले तिमीहरू के हो? नयाँ हो। केले परिवर्तन नयाँ हो अरे? हामी केले नयाँ हुन्छौँ? मनको परिवर्तनले। राम्ररी सुन्नुहोस् है, आत्माको परिवर्तनले हामी पहिल्यै नयाँ भइसकेका छौँ। आमेन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेको छ, हेर सबै नयाँ भएको छ भन्छ एक ठाउँमा बाइबलमा। त्यो चाहिँ आत्मिक क्षेत्रमा हो। आमेन। त्यो चाहिँ आत्मामा हो, त त्यो चाहिँ अन्तस्करणमा हो। तर फेरि हाम्रो बाहिरी मनुष्यतालाई पनि, हाम्रो आचरणलाई पनि परिवर्तन गर्नुको लागि चाहिँ मनको परिवर्तन हुनु जरुरी छ। त्यो मनको परिवर्तन केले हुन्छ भन्दाखेरि हामीले हेरेको, सुनेको, महसुस गरेको कुराहरूले हाम्रो मनलाई इफेक्ट गरेको हुन्छ। What you see, what you hear, what you experience. तपाईँ र मैले सुनेको, हेरेको, महसुस गरेको कुराले हाम्रो मनलाई के गरिराखेको हुन्छ भन्नुहोस् त? असर गरिराखेको हुन्छ। जब तपाईँले सही कुरा सुन्नुहुन्छ, सही कुरा देख्नुहुन्छ, सही कुरा महसुस गर्नु सुरु गर्नुहुन्छ, तपाईँको मन आफसे आफ परिवर्तन हुँदै जान्छ। आमेन भन्नुहोस् त। उदाहरणको लागि नि, कोही मान्छेले तपाईँलाई भनेको हुनसक्छ, यो तीर्थ भन्ने मान्छे, यो सुनिल भन्ने मान्छे माको खत्तम छ रड्डी छ भनेको हुनसक्छ। अब यो तपाईँको त्यसो भनिसकेपछि तपाईँको मनले यो मान्छेलाई राम्रो देख्दैन अब, किनभने तपाईँले सुन्नुभयो। अब फेरि यसलाई धुनुको लागि, राम्रो छ नि, यो कुरालाई धुनुको लागि फेरि तपाईँले रिस सुन्नुपर्ने हुन्छ। त्यो चाहिँ सायद मबाट हुनसक्छ, अर्को मान्छेबाट हुनसक्छ। आमेन। जसलाई परिवर्तन गर्नुको लागि होइन होइन होइन, यो मान्छे त असल हो, यो मान्छे त ठिक हो भन्नुको लागि अर्को मान्छेले के भनेको हुनु पर्यो कि प्रत्यक्ष रूपमा तपाईँले मसँग हिँडेर त्यो महसुस गर्नु पर्यो। त्यही कारणले गर्दाखेरि राम्रो सुन्नुहोस् है, तपाईँ र मेरो जीवन त्यतिखेर परिवर्तन हुन्छ जब हामी सही कुरा हेर्छौँ। आमेन। सही कुरा सुन्छौँ। आमेन। सही कुरालाई महसुस गर्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, असल सङ्गतिले चाहिँ सही कुरा देख्ने अवसर दिन्छ, सही कुरा सुन्ने अवसर दिन्छ, सही कुरा महसुस गर्ने अवसर दिन्छ। आमेन। हालेलुया।
त्यही कारणले गर्दा शनिबार भेला हुनु मात्रै सङ्गति होइन, अरू बेला पनि भेटघाट गर्दाखेरि सही मान्छेहरूसँग बस्नुहोस्, सही मान्छेहरूसँग सुन्नुहोस्, सही मान्छेलाई सुनाउनुहोस्, सही मान्छेको कुरा सुन्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। यसले तपाईँ र मेरो मनलाई परिवर्तन गर्छ। यसले तपाईँलाई के गर्छ अरे भन्नुहोस् त? मनलाई परिवर्तन गर्छ। यहाँनिर नि ए त्यसलाई हानौँ ठोकौँ भन्ने मान्छे दुई चारजना भयो भने नि तपाईँले पनि गएर ठोक्नुहुन्छ। राम्रै मान्छे पनि एक लात भए पनि हान्छु भनेर जानुहुन्छ तपाईँ, किनभने सबै ठोकौँ भन्नेहरू हुन्छ त्यहाँ। मैले धेरैजना मान्छे नि एकदम सोझो सोझो मान्छेहरू चाहिँ नि त्यस्तो फन्दामा परेको देखेको छु, किनभने सब मान्छेले ठोकौँ भन्छ अनि ऊ के गरेर बस्छ त त्यहाँ जान्छ र ठोक्छ उसले पनि। त्यही कारणले गर्दाखेरि सुनेको कुराले देखेको कुराले तपाईँलाई प्रभाव पार्छ। पहिलो नम्बरमा तपाईँको जीवन परिवर्तन गर्ने हो भने सङ्गति सही छान्नु पर्यो। एउटा अङ्ग्रेजीमा भनाइ छ, show me your friend I will tell your destiny. तिम्रो मित्र मलाई देखाइदेऊ, म तिम्रो भविष्यलाई के गर्छु, देखाइदिनेछु। सुन्नुहोस् है। त्यही कारणले गर्दाखेरि लक्ष्य सही भएको, आदर्श सही भएको र विश्व असल भएको तिनवटा कुरा। लक्ष्य, आमेन भन्नुहोस् त। त्यो मान्छेको जिन्दगीको लक्ष्य के छ? Destiny, what is their destiny? अनि आदर्श, सही आदर्श भएको मान्छे। अर्को नम्बरमा self in good fellowship, it will give you easy transformation. तपाईँ र मैले सही सङ्गतिमा आफूले आफूलाई ठेल्यौँ भनेदेखि नि हामीलाई परिवर्तन हुनु बल गर्नु पर्दैन। आमेन भन्नुहोस् त। बल नगरी तपाईँ परिवर्तन हुन्छ। उदाहरणको लागि एकजना पोजिटिभ भाइब भएको मान्छे, राम्ररी सुन्नुहोस् है, पोजिटिभ भाइब भएको मान्छे, हरेक परिस्थितिमा रमाउने मान्छे, हरेक परिस्थितिलाई पोजिटिभ सोच्ने मान्छे, हरेक परिस्थिति हरेक कुराको पोजिटिभ एउटा कन्क्लुजन ल्याउने मान्छेसँग नि तपाईँले सङ्गत गर्नुभयो भने नि तपाईँ सधैँभरि स्वस्थ पनि हुनुहुन्छ, तपाईँ सधैँभरि तन्दुरुस्त पनि हुनुहुन्छ, तपाईँ सधैँभरि सफल पनि हुन सक्नुहुन्छ। आमेन। कस्तो किसिमको भाइब भएको मान्छेसँग तपाईँ हिँड्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो। जीवनभरि सबै कुरा भएर पनि दुःखी भएर मर्ने मान्छे पनि हुनसक्छ, जीवनमा केही नभएर सुखी भएर मर्न सक्ने मान्छे पनि हुन्छ। किनभनेदेखि यो चाहिँ कस्तो खालको भाइब उसले उत्पादन गराउँछ, ऊ कस्तो तरिकाले आफ्नो जिन्दगीको विषयमा सोच्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। आजको दिनमा किन मैले सङ्गतिको कुरा गर्दैछु भने नि, नेपालदेखि नेपाल मात्रै होइन, विश्व यति साह्रो नकारात्मक कुराले तरङ्गित छ। विश्व नै नकारात्मक कुराले यति साह्रो तरङ्गित छ। तपाईँले हेर्नुहोस्, कसैले कुनै मान्छेलाई राम्रो भनेको मैले देखेको छुइनँ। कुनै पनि यहाँनिर एकजना मान्छे खतरा राम्रो भनिनु मान्छेलाई त्यसलाई क्रिटिसाइज गर्ने अर्को निस्किहाल्छ, अर्को राम्रो भन्यो भने अर्को निस्केको छ। यहाँ कोही पनि अशुद्ध छैन। तपाईँले लाग्दैछ होला म राम्रो छु भन्ने लाग्दैछ होला, हजारजना तपाईँको विरोधमा कुरा गरेको हुनसक्छ। मैले आफै म राम्रो छु भन्नु सक्दिनँ, किन भन्दाखेरि हजारजना मेरो पछाडि कुरा गर्ने मान्छे र मलाई मन नपर्ने मान्छे, किन भन्दाखेरि नेगेटिभ वेभ्स छ यो संसारमा। तपाईँले विचार गर्नुहोस् त, अहिले कुनै पनि व्यक्तिको कुरामा एउटा केही कुरा फेसबुकमा लगाइदिएको छ भने तलको कमेन्ट हेर्नु भने आम्मामा, अरूको के कुरा गर्नु, क्रिस्चियनहरूले गरेको कमेन्ट हेर्नुहोस्, कति साह्रो नकारात्मक भाइबमा उनीहरू जिइराखेको रहेछ, नकारात्मक भाइब। अनि म उनीहरूसँग चित्त दुखाइ केही पनि छैन, तर मलाई दया लाग्छ, किनभने त्यो खालको भाइब बोकेर न ऊ खुसी हुनसक्छ, न उसले परिवारको कोही मान्छेलाई, न सङ्गतिमा कसैलाई खुसी दिनु सक्छ। सबैभन्दा दुखी मान्छेहरू उनीहरू। एकजना व्यक्तिले भन्दै थियो कि यो संसारमा सबैभन्दा दुखी आत्माहरू भनेको चाहिँ दुष्ट आत्मा अरे, अनि त्यो पनि पस्ने आत्मा भनेको चाहिँ ठाउँ भनेको चाहिँ कस्तो होला त्यो मान्छे भन्थ्यो क्या, दुष्ट आत्मा बोक्ने मान्छेलाई नि एकजना प्रभुदासले, महादुखी मान्छे अरे, सबैभन्दा दुखी नै त्यो आत्मा हो, त्यही पनि पस्यो भने त सक्यो नि कुरा भन्थ्यो कि। त्यस्तै कुरा चाहिँ यहाँ के छ भन्दाखेरि बडो दुखी, कुनै पनि कुराको जहिले नि तहिले नकारात्मक तरिकाले हामी हेर्छौँ भनेदेखि चाहिँ नि अब हामीलाई के चाहिएको छ भन्नुहोस् त, असल सङ्गति चाहिएको छ, पोजिटिभ भाइब भएको मान्छेहरू खोज्नुहोस्। एक्लै भयो भने एक्लै वान टु वानमा त हामी जितिहाल्छौँ, त्यसले गर्दा दुई तिनजना चाहिँ पोजिटिभ भाइब भएको मान्छे जसलाई हामी जित्नु सक्दैनौँ त्यो ठाउँमा हामी जानुपर्छ र हामीले सङ्गतिलाई ताजा तुल्याउनु जरुरी छ। एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन। अर्को नम्बरमा के हो भन्दाखेरि it will progress our life. सङ्गतिले के गर्छ भन्दाखेरि हाम्रो जीवनलाई उन्नति दिन्छ। It will give progress in our life. किन भन्दै गर्दाखेरि नि तपाईँले हेर्नु अब्राहम एन्ड लोत, यो अब्राहम र लुतको कथालाई तपाईँले हेर्नुभयो भनेदेखि नि के देख्नुहुन्छ भन्दै गर्दाखेरि नि प्रमिस कसले पाएको हो? अब्राहमले पाएको। आशिषको प्रतिज्ञा कसले पाएको? अब्राहमले। बोलावट कसले पाएको? अब्राहमले। तर लुत चाहिँ नि अब्राहम सँगसँगै लागे। आमेन भन्नुहोस् त। लुत पनि अब्राहम सँगसँगै लागे, जसको कारणले गर्दाखेरि अब्राहम मात्रै आशिषित भएन, को पनि आशिषित भए? लुत पनि आशिषित भए। यिनीहरूको भेडा बाख्रा बढेर तिनीहरू अत्यन्तै धनाढ्य भए भनेको छ। आमेन भन्नुहोस् त। तिनीहरू के भए अरे भन्नुहोस् त?
अत्यन्तै धनाढ्य भए। किन लुत धनी भए भन्दै गर्दाखेरि चाहिँ नि अब्राहमको सङ्गतले। राम्ररी सुन्नुहोस्, उन्नति गर्नुको लागि सबैभन्दा पहिला नलेज चाहिन्छ अथवा सिप चाहिन्छ। सबैभन्दा होशे 4:6 भन्छ, मेरो प्रजा, होशेया 4:6, मेरो प्रजा ज्ञानको कमीले के हुँदैछ अरे? नष्ट हुँदैछ। If you do not have knowledge, you will be destroyed. राम्रो सुन्नुहोस् है। अनि के हो भन्दाखेरि चाहिँ नि सही मान्छेसँगको सङ्गतले तपाईँलाई सबैभन्दा पहिलो कुरा चाहिँ ज्ञान ल्याउँछ। आमेन भन्नुहोस् त, ज्ञान भन्नुहोस् त, सिप, ज्ञान। उदाहरणको लागि म ड्रम बजाउनु जान्दिनँ, तर ड्रम बजाउनु जान्ने मान्छेसँग मैले सङ्गत गरेँ भने म फेरि ड्रम बजाउनु सिक्नु सक्छु। आमेन। र यस्तो राम्रो सुन्नुहोस् त, हाम्रोहरू बिजनेस गर्नु बित्तिकै धेरै कम्ती मात्रै असफल हुने, अरू असफल हुने। मडवारीको चाहिँ छोराहरू चाहिँ जसले बिजनेस गरे पनि किन सफल भएको हो? म्याक्सिममले सफल गर्छ उनीहरूले। किन भन्दै गर्दा उनीहरूको सङ्गतै, उनीहरूको ज्ञानै सानैबाट के छ भन्नुहोस् त, बिजनेस गर्ने खालको छ। बुझ्दै हुनुहुन्छ? यो एकदमै यो ज्ञान सिप चाहिँ सानैबाट। माछालाई पौडी खेल्नु तपाईँले सिकाएको हो त? माछाले डुबेर पानी खान्छ, मर्छ माछा, पौडी डुबेर मरेकै छ रेकर्ड छैन। किन भन्दाखेरि ऊ त्यहीँ जन्मियो। अनि हामी पनि नि त्यो नलेज भएको, सही किसिमको नलेज भएको मान्छेसँग सङ्गत गऱ्यौँ भनेदेखि चाहिँ हामी पनि त्यस्तै हुन्छौँ। आमेन। अटोमेटिकल्ली। राम्रो सुन्नुहोस् है, मूर्खहरूको बिचमा बस्ने ज्ञानी भन्दा नि ज्ञानीहरूको बिचमा बस्ने मूर्ख नि ट्यालेन्ट हुन्छ है। आमेन। मूर्खहरूको बिचमा बस्ने ज्ञानी भन्दा ज्ञानीहरूको बिचमा बस्ने मूर्ख के हुन्छ? ट्यालेन्ट हुन्छ। The foolish who is surrounded by wise will be more wiser than the wise who are surrounded by, who is surrounded by foolish people. किन भन्दाखेरि नि मूर्ख कुरा गरेर गरेर अलिकति उसको विद्वता पनि खतम बनाइदिन्छ त्यसले। अनि दोस्रो नम्बरमा के हो भन्दाखेरि नि, दोस्रो नम्बरमा हामीलाई सफल हुनुको लागि ज्ञान मात्रै भएर भएन, भित्री ऊर्जा चाहिन्छ। आमेन भन्नु त, भित्री ऊर्जा, भित्री बल चाहिन्छ। अनि यो बल चाहिँ नि राम्रो सुन्नुहोस् है, यो बल चाहिँ नि पोजिटिभ भाइब भएको मान्छेहरूद्वारा प्रभुबाट पाउँछौँ, अनि दोस्रो नम्बरमा पोजिटिभ भाइब भएको मान्छेसँगबाट पाउँछौँ हामी। ऊर्जा चाहिन्छ। सक्सेस केटा दे न दे, होइन, अगाडि बढ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि एकपल्ट बाइबल कलेजमा, जिन्दगीमा कहिले गीत नगाएको, बाइबल कलेजमा मैले केटाहरूले उच्काएर गीतै गाइदिएको छु। अन्त स्पेसल सङ, दे दो यीशु शुभ दर्शन बेचैन है मेरी नयन भन्ने गीत त मैले खतरा गाइदिएको। किन भन्दा केटाहरूले उत्साह दिएर नि सक्छस् कि सक्छस्, गर कि गर, राम्रै छ, के के भयो मलाई थाहा भएन, गीत चाहिँ सकियो। हालेलुया। गीत चाहिँ पुरा भयो, मैले गीत चाहिँ पुरै गरेर निस्केँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यो चाहिँ के भन्दै गर्दाखेरि चाहिँ नि यो भित्री ऊर्जा चाहिन्छ जो चाहिँ तपाईँलाई तपाईँको सङ्गतिले दिन्छ। आमेन। तपाईँभित्र औ सक्छस् सक्छस्, ए खतम भइस् त, सक्दैनस् त, मरिस् त, जस्तो रड्डी कोही छैन भन्नेहरूको सङ्गत होइन, तपाईँलाई उत्साह र ऊर्जा दिने व्यक्तिहरूको सङ्गत। अर्को नम्बरमा तपाईँको जीवनमा सफल हुनुको लागि सही दिशा पनि चाहिन्छ। के चाहिन्छ अरे भन्नुहोस् त? सही दिशा चाहिन्छ, सही समर्पणता चाहिन्छ, अनि ईश्वरीय निगाह चाहिन्छ, साहसिक कदमहरू चाहिन्छ। यो सबै हामी सङ्गतबाट हामी प्राप्त गर्न सक्छौँ। धेरैपल्ट चाहिँ के हुन्छ भन्दै गर्दाखेरि जब हामी फेभर भएको मान्छेसँग हिँड्छौँ, उसको फेभर हाम्रो जीवनमा पनि आउँछ। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस्, दाउदलाई चाहिँ परमेश्वरले बोलाउनु भयो, अभिषेक गर्नुभयो राजा हुनुको लागि। अनि उसलाई पछ्याउने 400 जना जस्तो मान्छे चाहिँ ऋणमा परेकाहरू, निराश भएकाहरू, अनि त्यस पछाडि के हो भन्दाखेरि चाहिँ गुनासो बोक्ने मान्छेहरू चाहिँ नि, गुनासो भएको, राज्यसँग गुनासो भएको, ऋणमा परेकाहरू, निराश भएकाहरू 400 जना जतिले दाउदलाई पछ्याए भनेको छ क्या जङ्गल जङ्गलमा। किन भन्दा घर बसिसक्नु छैन, पैसा ले भन्दै आउँछ। अनि दाउदसँग हेऱ्यो भने त जङ्गलमा गएको मान्छे नभेटेपछि ऋण खोज्नेले होइन भेट्छ भन्नुहोस् त? भेटेन नि। मान्छे कहाँ गएको अब? मान्छे भेटे पो पैसा माग्नु। उठीबास लागेको मान्छेहरू चाहिँ दाउदलाई पछ्यायो। राम्रो मान्छेले पछ्याएको होइन दाउदलाई। र त्यस्तो मान्छे हुनुहोस् त, अर्काको ऋण, बाइबलले भन्छ दुष्टले ऋण लिन्छ र तिर्दैन भन्छ। राम्रो सुन्नुहोस् है, त्यो त दुष्ट मान्छेहरू तिनीहरू त तिर्नु नसकेपछि के चाहिँ गर्नु, नतिर्ने मान्छे। राम्ररी सुन्नुहोस्। तर यही मान्छे जब दाउदसँग हिँड्नु सुरु गरे, उनीहरू वीर पुरुषहरू भए। आमेन भन्नुहोस् त। अन्तिममा दाउदसँगै राज्य गर्ने व्यक्तिहरू भए, दाउदको अफिसरहरू भए। किन भन्दै गर्दाखेरि चाहिँ नि दाउदको फेभरले, कसको फेभरले अरे भन्नुहोस् त?
दाउदको फेभरले उनीहरूको जीवनमा पनि काम गरे प्रियहरू। आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि नि सङ्गति किन जरुरी छ भन्दाखेरि नि हामी सबैजना व्यक्तिहरू प्रभुको उपस्थितिमा लङ टर्म समय बिताउनु भ्याउँदैनौँ, सक्दैनौँ, गल्छौँ। हो कि तपाईँलाई भने पनि तपाईँ थाक्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि कोही कोही व्यक्तिलाई प्रभुले छुट्टाएको हुन्छ जो चाहिँ परमेश्वरको उपस्थितिमा बसिराखोस्। आमेन। अनि उनीहरूसँग सङ्गतिले पनि तपाईँको जीवनमा त्यो फेभर आउँछ प्रियहरू। उनीहरूको उदाहरणको लागि नि राम्ररी सुन्नुहोस् है, योसेफलाई चाहिँ नि थुप्रो कलरको लुगा लगाइदिएको थियो बाउले। कति कलरको अरे? थुप्रो कलरको लुगा अनि लामो बाउला भएको लुगा लगाइदिएको थिए। त्यसको अर्थ यो हुन्छ त्यो हिब्रूहरूको उमा चाहिँ उसले काम गर्न नपर्ने, बाउको उपस्थितिमा बस्दा हुने। किन भन्दाखेरि चाहिँ नि बाउले योसेफलाई के गर्थे भन्नुहोस् त? माया गर्थे। एक त बाउले योसेफलाई माया गर्ने, अर्को त सपना त्यस्तो छ होइन, उसको सपना त्यस्तो छ। लास्टमा यसलाई अब मारौँ, यसलाई अब बेचौँ भन्ने ठाउँमा दाजुभाइ पुगे। तर पनि यही बेचाइ, यही कुराले गर्दाखेरि चाहिँ योसेफलाई कतातिर डोराए भन्नुहोस् त? कता डोराए? परमेश्वरको उद्देश्यतर्फ डोराए। धेरैपल्ट राम्रो सुन्नुहोस् है, धेरैपल्ट हामीलाई अब त्यस्तै विशेष फेभर पाएको मान्छे होइन, परमेश्वरको उपस्थितिमा बसिरहने मान्छे मन पर्दैन धेरैपल्ट हामीलाई। होइन, लाइक जोसेफ किक दिएर बेची पठायो, तर फाइनल्ली अनिकालको बेलामा कसले बचायो भन्नुहोस् त? योसेफले बचायो। अनिकालको बेलामा बचाउने चाहिँ फेरि योसेफ हो। Time will come, we need the person who carries the favor of God. परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको फेभर ल्याउने मान्छेहरू पनि हाम्रो जीवनमा जरुरी हुन्छ है प्रियहरू। त्यही कारणले गर्दाखेरि अब्राहमको जीवनमा परमेश्वरको फेभर थियो, दाउदको जीवनमा परमेश्वरको फेभर थियो, योसेफको जीवनमा परमेश्वरको फेभर थियो, जसले गर्दा उसँग हिँड्नेहरू सबै आशिषित भए। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, सङ्गतिमा चाहिँ फेभर बोक्ने मान्छेहरूसँग सङ्गति गर्नुपर्छ, जसले गर्दाखेरि उनीहरूको फेभरले तपाईँको जीवनमा काम गर्छ। आमेन। उनीहरूको फेभरले तपाईँको जीवनमा, हाम्रो जीवनमा काम गर्छ। तपाईँले हेर्नुहोस्, जसले प्रभुलाई सबैभन्दा बेसी प्रेम गर्छ, जो परमेश्वरको नजरमा एकदमै ठिक छ, त्यो व्यक्तिहरू त एकदमै तपाईँले त्यो व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। एकजना व्यक्ति हुनुहुन्छ, हो कि, म पछि उहाँलाई टेस्टमनी, हामी बिजनेस गर्नेहरूको बिचमा टेस्टमनी भन्नको लागि ल्याउन चाहन्छु, किनभने बिजनेसद्वारा उहाँ एकदमै फ्लोरिस हुनुभएको छ, हुँदै जानुहुन्छ, पछि पनि हुँदै जानुहुनेछ। अनि उहाँले चाहिँ म्याक्सिमम् प्रभुको दासहरूसँग फेलोसिप गर्नुहुन्छ, सङ्गत गर्नुहुन्छ, हिँड्नुहुन्छ। कतिपल्ट हामीसँग बिजनेस गरे तापनि सबै छोडिराखेर बेलुकातिर जानुहुन्छ। 5 दिनको 10 दिनको मलाई पनि सम्झाउनुहोस् है पास्टर बुवा भन्छ हामीलाई। अनि ऊ के भन्छ, 5 दिनको 10 दिनको सेवा बसेर आउँछ, अनि त्यहाँनिर मुठी पनि खोलेर आउँछ। अनि अहिले जुन व्यवसाय उहाँले गर्नुहुन्छ त्यो व्यवसायमा सबैको सटर बन्द हुँदैछ, उसको चाहिँ सटर बढ्दैछ। आमेन। अरूको सटर बन्द, उसको सटर बढ्दैछ, किनभने उसलाई थाहा भयो कि फेभर भएको मान्छेसँग सङ्गत गर्नुपर्नेछ। आमेन। परमेश्वरको फेभर, परमेश्वरको उपस्थितिमा बस्ने मान्छे सङ्गत गरिसकेपछि चाहिँ इभन बिजनेसको क्षेत्रमा पनि राज्य गरिने रहेछ भन्ने ठाउँमा उहाँले देख्नु भएकोले गर्दा हरेक आत्मिक सङ्गतिमा उहाँ हिँड्नुहुन्छ। अस्ति सिलगढीमा पनि उहाँ आउनुभएको थियो, त्यत्रो साह्रो 8-9 बजीसम्म चाहिँ नि मान्छे चाहिँ लाइन हुँदो रहेछ घुइँचो। हाम्रो मण्डलीभन्दा बेसी त 8 बजी 9 बजी मान्छे उसको के भन्छ दोकानमा मान्छे हुँदो रहेछ। अनि ऊ सिसिटिभीबाट यसो हेरिराखेको हुन्छ, उसले कामहरू गर्दै गरेको, अनि जे जे गर्नु छ तिमीहरूले गर भनेर छुट्याइदिएको छ। अनि ऊ चाहिँ सङ्गतिमा हिँड्छ, 10 दिनको 5 दिनको, कोही बेला त्यस्तो ऊ भइराखेको हुन्छ। अहिले पूर्व यता पनि थुप्रोपल्ट आएको छ यहाँको सङ्गतिमा पनि, हो कि। अनि तर पनि उसको प्रभुले यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष दिनुभएको छ, कोही बेला त्यो पैसा नि गन्दा गन्दा थाक्छ अरे राति, दुईजनाले नि दिउँसो व्यापार भएको पैसा गनेर थाक्छ अरे। हामी पैसा नभएर थाकेको छ, यो के भन्छ गोजीमा हावा सुई सुई बजेर थाक्छ, ऊ चाहिँ त्यो पैसा गनेरै थाक्छ अरे। राम्रो सुन्नुहोस् है, यहाँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ थोत्रे साइकल थियो अरे उसको। अनि उसले सपना भोलि पर्सि मैले कमाएँ भनेदेखि दुईवटा कोठा भएको ब्लकको एक पाठे घर बनाउँछु, किनभने ऊ चाहिँ भाडामा बस्थ्यो। 10 वर्ष पछाडि करोडौँको घर छ, लाखौँको गाडी छ, होइन, आम्दानी त्यस्तै भइराखेको छ। तर उसले के चाहिँ पक्रेको रहेछ भन्दाखेरि चाहिँ मेन विथ फेभर। सङ्गति भनिसके पछाडि, त्यो खालको सङ्गति भनिसकेपछि चेन्नई कुद्छ, कहाँ कुद्छ, काठमाडौँ, त्यो परमेश्वरको उपस्थिति बसेर अनेक के भन्छ अरूको चाहिँ के के अरे एपोस्टल भए होइन प्रफेट यो के भन्छ पास्टर हो भनिदिन्छ अरे अगमबानी, मलाई पनि त्यस्तै अगमबानी गरे त हुन्थ्यो नि भने चाहिँ मेरो चाहिँ खालि बिजनेस भनिदिन्छ भन्दै थियो। उनलाई चाहिँ त्यो हुनु मन लाग्छ। तपाईँहरूको वरदान देखेर मलाई लोभ लाग्छ भन्दै थियो कि हामीलाई पनि त तपाईँको वरदान देखेर लोभ लाग्छ भने मैले होइन, उसले हाम्रो वरदान देखेर लोभ लाग्छ भने तपाईँको वरदान देखेर हामीलाई पनि लोभ लागिरहेको छ। किनभने तपाईँ पैसा गरेर थाक्नुहुन्छ, हामी नभएर थाक्छौँ। तर एउटा कुरा के हो भने नि, म तपाईँलाई उत्साह दिन चाहन्छु, किन यो इम्पोर्टेन्ट छ भने नि प्रियहरू, यो किङडम नि, किङडम यो दुईवटा मात्रै किङडम छ राज्य। There is only two kingdom in this world, एउटा किङडम अफ डार्कनेस र किङडम अफ लाइट। परमेश्वर के भन्छ अन्धकारको राज्य र ज्योतिको राज्य। राम्रो सुन्नुहोस्, कि चाहिँ अन्धकारको देवलाई एकदमै बेसी खुसी पारेर मान्छेले सम्पत्ति बटुल्दो रहेछ, कि चाहिँ परमेश्वरमा एग्रेसिभ बढेर मान्छेहरूले सम्पत्ति बटुल्दो रहेछ, बिचकोहरू दुःख पाएर मर्दो रहेछ। I have seen जो बिचमा बस्छ नि, एकजना मान्छेले सोचेछ क्या, उसको जीवन देखेर म स्वर्ग त जाँदिनँ होला, उसको जिन्दगी देखेर प्रभुले यति गएपछि नर्कमा त लाँदैन होला, म कहाँ चाहिँ जान्छु त भन्दाखेरि म चाहिँ स्वर्ग र नर्क जाने बिच फाटकमा बस्छु होला। यदि म त्यो फाटकमा बसेँ भने नर्क जानेहरूलाई चुरोट मेडी बेच्नु पर्यो, स्वर्ग जानेहरूलाई छुर्पी बेच्नु पर्यो भनेर सोचेछ क्या। त्यस्तो छैन ठाउँ, त्यस्तो ठाउँ छैन। बिचमा हुनु हुँदैन हामी, कि यताको एग्रेसिभ कि यताको एग्रेसिभ। आमेन भन्नुहोस् त। सुन्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँको जीवनमा नि फेभर भएको मान्छेलाई पछ्याउनु सुरु गर्नुभयो भने नि तपाईँ र म फाल्टै हुनेछौँ। आमेन। तपाईँ र म भिन्नै हुनेछौँ। अनि एक दिन यस्तो समय आउँछ, हामी आफै पनि फेभर बोकेको मान्छे हो। परमेश्वरको उपस्थितिमा बोक्ने मान्छेहरू चाहिँ परमेश्वरको फेभर बोक्ने मान्छेहरू हो। हालेलुया। हेर्नुहोस् त, जो तपाईँसँग नजिक हुन्छ नि, तपाईँको सबैभन्दा बेसी फेभर उसैले पाउँछ। तपाईँको नजिक भएको मान्छेले सबैभन्दा बेसी फेभर पाउँछ है। तपाईँको घरमा आइरहने होइन, बेला बेलामा अङ्कल भन्दै गएको कारणले गर्दा मैले मोमो पाउँछु घरिघरि, होइन के के पाउँछु त्यहाँ। त्यो बाटै हिँड्दाखेरि यस्तो गरी हिँड्यो भने कहिले मोमो भेट्छु त म? त्यहाँ भेट्दिनँ नि। जो मान्छे नजिक हुन्छ उसैले फेभर पाउँछ। परमेश्वरसँगको कुरा पनि जो मान्छे उहाँको नजिकमा हुन्छ, उहाँले चाहे तापनि सबैलाई फेभर दिनु चाहे तापनि नजिक हुनेले बेसी लगिहाल्छ। त्यही कारणले गर्दाखेरि त्यस्तो फेभर भएको मान्छेसँग तपाईँले मैले सङ्गति गर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। अर्को नम्बरमा it will give you warmness to our life. सङ्गतिले के गर्छ भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनमा ताजगीपन दिन्छ। आमेन भन्नुहोस् त। न्यानोपन भन्नुहोस् त। न्यानोपन, न्यानोपन। जसरी लुगाले भन्नुहोस् त जाडो छल्छ, त्यसरी नै सङ्गतिले हाम्रो प्राणको क्षेत्र, हाम्रो आत्मिक क्षेत्रमा न्यानोपन ल्याउँछ, न्यानोपन ल्याउँछ। हालेलुया। विचार गर्नुहोस् त, खतरा मान्छे तपाईँ हुनुहुन्छ हो कि, दुष्ट आत्मा नाट्ने कोनी के नाट्ने, राति एक्लै च्यान गाडीको बाटो हिँड्नुपर्ने कस्तो हुन्छ? धेरै कम्ती मान्छे मात्रै हो, सुई सुई केही नहुने। यहाँ धेरैजना मान्छे दुईवटा टर्च चाहिन सक्नु सक्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्दै घोषणा गर्छ, तर त्यही मान्छे एकजना अर्को थपी जस्तो के हुँदो रहेछ? ए भूत खेल्छस् भन्नु बेर छैन त्यही मान्छेले, आइज खेल्छस्। किन भन्दाखेरि चाहिँ नि सङ्गतिले तपाईँलाई न्यानोपन दिन्छ, त्यो न्यानोपनले तपाईँलाई आँट दिन्छ। आमेन भन्नुहोस् त। न्यानोपनले के दिन्छ अरे? आँट दिन्छ। तपाईँलाई न्यानोपन चाहिन्छ। यो चाहिँ नि कस्तो भने नि, राम्रो सुन्नुहोस् है, कुखुराले अन्डा पारेपछि जतासुकै राखेर त्यो चल्ला निस्किन्छ, त्यसलाई के गर्नुपर्छ? ओथार्नु। त्यसलाई के गर्नुपर्छ अरे? ओथार्नु भनेको के हो? त्यसलाई न्यानो बनाउनु। त्यसलाई के बनाउनु अरे? न्यानो तातो पारिराख्नु। जब तपाईँ सुन्नुहोस् है, तपाईँभित्र नि तपाईँ र म चाहिँ सङ्गतिको न्यानोपनमा हुन्छ नि, हामी भित्र परमेश्वरले राख्नुभएको बीजहरू जो आशिषको बिउहरू न्यानो भएर बाहिर फुटेर निस्किन सुरु गर्छ। आमेन। त्यो न्यानोपन चाहिन्छ। तपाईँमा भएको आशिषको न्यानो तपाईँभित्रको नि चल्ला हुन्छ नि, रानी, तपाईँभित्र भएको त्यो के भन्छ सेतोपनहरू चाहिँ नि चल्ला भएर बाहिर चिउ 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 भएर निस्किनुको लागि चाहिँ न्यानोपन चाहिन्छ। आमेन। आज धेरैजना आशिषित, एकदमै आशिष पाइसक्नुपर्ने मान्छे, परमेश्वरमा धेरै माथि पुग्ने मान्छे के हो, थुप्रो त्यो कुरा पाएको मान्छेहरू पनि त्यसरी फ्लोरिस हुन नसकेको कारण चाहिँ के हो? न्यानोपनमा रहनु चाहँदैन।
म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ यहाँनिर सङ्गति आउँदै गर्दा यहाँ मात्रै भन्ने कुरा होइन, अरू बेलाको भेटघाटको सङ्गति पनि भन्दैछु मैले, फेरि यहाँ शनिबार आउने सङ्गति मात्रै होइन, अरू बेला भेटघाट हुने, बस्ने, बातचित मार्ने, त्यो न्यानोपन जब तपाईँले त्यो प्राप्त गर्दै जानुहुन्छ, तपाईँभित्रको आशा जो सानो टुसा पलाएको हुन्छ त्यो बाहिर निस्किन्छ, विश्वास जो सानो टुसा पलाएको हुन्छ त्यो बाहिर प्रकट हुन्छ। आज धेरैवटा वचनहरू हामी सुनेका छौँ, त्यो बाहिर बिउ रूपमा, बिउ वचन त बिउ हो, त्यो बिउ चाहिँ किन बाहिर फस्टाउन सकेको छैन भन्दाखेरि हामीले सही तरिकाले सङ्गत गर्न सकिरहेको छैनौँ। किन राम्रो सुन्नुहोस् है, सही सङ्गत किन चाहिन्छ भन्दाखेरि तपाईँले बिउ यस्तो हुन्छ, कुनै पनि बिउ जमिनमा राख्नुहुन्छ, त्यस पछाडि लाखिसकेपछि त्यहाँ जमिनमा बिउ मात्रै उम्रिन्छ, के के उम्रिन्छ भन्नुहोस् त? झारहरू पुरा उम्रिन्छ। गोड्नु भएन भने के हुन्छ? त्यो खतम हुन्छ। अनि हामीले परमेश्वरको वचन, हामीले दामी दामी वचन थियो, तर तपाईँले सही सङ्गत गर्नु भएन भने त्यही झारले, बाहिरको संसारिक फिक्रीहरूले त्यो झारले तपाईँलाई छ्यापै छोप्छ, त्यो वचन केही न केही हुन्छ। तर जो मान्छे सङ्गतिमा सही तरिकाले बढिराखेको हुन्छ, जुन वचन हामीले छरेका छौँ त्यो चाहिँ के हो भन्दाखेरि गोडिँदै जान्छ। आमेन भन्नुहोस् त। त्यो सङ्गतिले गोड्छ, किनभने त्यो न्यानोपनले त्यहाँको झारहरू खतम बनाइदिन्छ। आमेन। त्यसलाई मात्रै जोगाउँछ। कसलाई मात्रै जोगाउँछ? बिउलाई मात्रै जोगाउँछ, बिउलाई न्यानो बनाउनुको लागि। त्यही कारणले गर्दा हिब्रू 10:25 र 26 कसैले पढ्नुहोस् त। Hebrew 10:25-26 please read.
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ,
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ,
तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
तर हामी चाहिँ के गर्न नछोडौँ अरे? एकसाथ भेला हुन नछोडौँ।
तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले
अनि प्रभुको दिन नजिक आइरहेको तिमीले देखेका हुनाले
एउटाले अर्कालाई झन प्रोत्साहन देऊ,
एउटाले अर्कोलाई झन् के देऊ अरे? प्रोत्साहन देऊ। अनि
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन।
आमेन। 26 सम्म होइन, 26, ल ठिक छ। एकले अर्कोलाई के गर अरे? उत्साह देऊ। यदि हामी जानी जानी फेरि पाप गऱ्यौँ भने त्यसको निम्ति कुनै बलिदान, भन्नुको मतलब चाहिँ के हो? यदि हामीले उत्साह दिएनौँ भने हामी पापमा गिर्ने सम्भावना हुन्छ। यदि हामी सङ्गतिमा गएनौँ भने पापमा गिर्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दा राम्रो सुन्नुहोस् है, ए म सङ्गति यताउता केही पनि गर्दिनँ, म विश्वास एकदमै थाम्छु, त्यसरी हुँदैन। मरिकटै म विश्वास, त्यसरी कहिले पनि सम्भव छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, सङ्गति महत्त्वपूर्ण छ। आमेन भन्नुहोस् त। अनि यो सङ्गतिमा के गर्ने? एउटाले अर्कोलाई के गर्ने भन्नुहोस् त? उत्साह दिने। के गर्ने अरे? उत्साह दिने। तपाईँले विचार गर्नुहोस्, सङ्गतिमा गएर वचन सुनेर फर्किने होइन। त अबदेखि उसो म तपाईँलाई आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, एकजना न एकजनालाई उत्साह नदिई घर नफर्किनुहोस्। आमेन। यसो हेर्नुहोस्, के छ यसो उत्साह दिने खालको, केही न केही प्रभुमा अगाडि बढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, हो कि प्रेम गर्ने कुरामा, उसले गर्दै गरेको राम्रो पक्षमा, ल है तपाईँको एकदमै राम्रो छ भन्नुहोस्, केही न केही त भन्नु कसैलाई। आमेन भन्नुहोस् त। यहाँ बस्दै गर्दाखेरि त आउनुहोस्, घरैबाट प्रार्थना गरेर आउनुहोस्, प्रभु मलाई कुनै न कुनै उत्साहको शब्द दिनुहोस् है, कसै न कसैलाई केही न केही भन्नु पाऊँ आज, जसले गर्दाखेरि त्यो मान्छेले उत्साह पाओस्। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि स्पिड जानु परेछ भने कोही त अब त्यस्तै हुन्छ होइन, परिस्थिति त्यस्तै हुन्छ, व्यवसाय त्यस्तै हुन्छ, स्पिड जानु छ र पनि पालापुलो गरेर ट्याप्पै पक्रिनुहोस्, एउटा कुरा भनिराखेर मात्रै जानुहोस्। आमेन। तपाईँलाई म उत्साह दिन चाहन्छु। यो चाहिँ उत्साह दिने ठाउँ हो, किनभने तपाईँले जे रोप्नुहुन्छ त्यसैको कटनी गर्नुहुन्छ। आमेन। तपाईँले जे रोप्नुहुन्छ कसको कटनी गर्नुहुन्छ अरे? त्यसैको कटनी गर्नुहुन्छ। रोपेकै कुराको कटनी हुन्छ। यदि तपाईँले उत्साह रोप्नुभयो भने तपाईँलाई पनि उत्साह दिने मान्छे आउँछ। यदि तपाईँले अर्काको न्याय गर्नुभयो भने तपाईँको पनि न्याय गर्छ। यदि तपाईँले कसैको क्रिटिसाइज गर्नुभयो भने तपाईँले 10 जना तपाईँको क्रिटिसाइज गर्ने मान्छे जन्माउनुहुन्छ, 10 जना। त्यही कारणले गर्दा कोही कोही बेला हामी मान्छे हो होइन, कमजोरी हुन्छ जीवनमा, फ्याट्टै निस्किन्छ। जतिखेर निस्क्यो त्यतिखेर च्याप्पै आफूले आफूलाई बनाउनुहोस्, कुरा अर्कैतिर लगिहाल्नुहोस्। आमेन भन्नुहोस् त। अनि त्यसैले आफैले काट्नुहोस्। किन भन्दै गर्दाखेरि जो मान्छेले नि जे रोप्छ, बाइबलले भन्छ उसले त्यसैको कटनी गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सङ्गतिमा उत्साह दिनुहोस्। आमेन भन्नुहोस् त। सङ्गति गर्दा जहिले पनि दोस्रो व्यक्तिको विषयमा कुरै नगर्नुहोस्, त्यही व्यक्तिको विषयमा कुरा गर्नुहोस् अनि त्यही व्यक्तिलाई उत्साह दिनुहोस्। हाम्रो त के हुन्छ भने जो छैन उसैको विषय कुरा हुन्छ क्या। राम्रो सुन्नुहोस् है, चारजना मान्छे छौँ भने, चारजना साथी साथी छौँ भने पनि अब तिनजना भेला भयो भने त्यो एकजना छोडेको गयो खेर। साथी साथीमै त्यस्तो हुन्छ कतिपल्ट। तिनजना मात्रै भेला भयो, एकजना छोड्यो भने त्यो एकजना गयो खेर, अर्कोपल्ट अर्को छोडिन्छ, त्यसको पालि फेरि, फेरि अर्को छोडिन्छ, त्यसको पालि फेरि।
सङ्गति भनेको नि नभएको मान्छेको कुरा गर्ने थलो होइन, भएको मान्छेको कुरा गर्ने थलो हो। आमेन भन्नुहोस् त। सङ्गति भनेको नभएको मान्छेको कुरा नगर्ने। त्यहाँ तपाईँले आफूलाई एउटा साइन गर्नुहोस् बिहान उठेर, नभएको मान्छेको कुरा गर्ने ठाउँलाई सङ्गति भनिँदैन, भएको मान्छेको कुरा गर्ने ठाउँलाई सङ्गति भनिन्छ। हालेलुया। कोही कोही बेला हुन्छ त्यसो भन्दा भन्दा पनि, तर तपाईँलाई दिमागमा लगाइराखेको कारण चाहिँ ओहो यसो पो त हौ कुरा त भनेर तपाईँलाई सम्झना होस् भनेर यो कुरा हामीले घटाउँदैछौँ। आमेन भन्नुहोस् त। यो कुरा हामी घटाउँदैछौँ। जिन्दगीमा मैले कसैको कुरा काटेको छुइनँ, कसैले भन्छ भने त्यो मान्छे मूर्ख हो, त्यो मान्छे ढाँट हो, दिमागमा कहाँ कहाँ निस्किन्छ। तर घटाउनुपर्छ अब हामीले। आमेन, घटाउनुपर्छ। मन दुखेपछि त कुरा त भइहाल्छ नि, त्यसले मलाई चोट पार्यो, खतम पार्यो नि मलाई त भन्छ कि मान्छेले। तर हामी अब घटाउनेछौँ। आमेन भन्नुहोस् त। जिरो बनाउनेछौँ। हालेलुया। कन्सर्नमा पनि कुरा गर्छौँ, कन्सर्नमा प्रेममा कुरा गर्नु फाल्टै कुरा हो फेरि त्यो कन्सर्नमा क्या, कन्सर्न र प्रेममा कुरा गर्नु फाल्टै कुरा हो। अर्को नम्बरमा के भन्छ, it will impart the quality of faith. यदि तपाईँले सङ्गतिले के गर्छ भन्दाखेरि नि, सङ्गतिले चाहिँ क्वालिटी, विश्वासको गुणलाई के गर्छ, इम्पार्ट गर्छ। तपाईँले हेर्नुभयो भने दोस्रो तिमोथी 1:3-5, दोस्रो तिमोथी,
जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु,
जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनामा सम्झन्छु,
म परमेश्वरलाई धन्यवाद दिन्छु,
म परमेश्वरलाई के गर्छु अरे, धन्यवाद दिन्छु,
जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ
जसको सेवा मेरा पिता पुर्खाले गरे चाहिँ
म शुद्ध विवेकले गर्दछु।
कस्तो तरिकाले गर्छु अरे, शुद्ध विवेकले गर्छु। अनि
तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ
तिम्रो आँसु सम्झिँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ
र म आनन्दले भरिन सकु।
र म आनन्दले भरिन सकौँ।
मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ,
मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ।
त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो
जुन विश्वास पहिले तिम्रो कसमा थियो अरे, बजै लोइसमा थियो,
र तिम्री आमा युनिसमा,
अनि तिम्री आमा युनिसमा, मलाई निश्चय छ
अनि मलाई निश्चय छ, त्यो विश्वास तिमीमा पनि रहेको छ।
त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस्, एकदमै निष्कपट विश्वास कसमा रहेछ सबैभन्दा पहिला? लोइसमा। लोइस भन्नुहोस् त। लोइस चाहिँ को थियो? तिमोथीको बोजै थियो। अनि युनिस चाहिँ को थियो? तिमोथीको आमा थियो। आमाले प्योर विश्वास कसलाई छोडेछ? छोरीलाई छोडेछ। त्यो छोरीमा भएको प्योर विश्वास कसलाई छोडेछ? छोरालाई छोडेछ। राम्ररी सुन्नुहोस् है, तपाईँ र मैले हाम्रो छोराछोरीलाई छोड्ने सबैभन्दा ठुलो पैतृक सम्पत्ति भनेको चाहिँ प्योर फेथ हो, निष्कपट विश्वास हो। राम्ररी सुन्नुहोस्, यदि तपाईँ र मैले हाम्रो सन्ततिलाई प्रभुप्रतिको निष्कपट विश्वास छोडिराख्यौँ भने, परमेश्वरप्रतिको प्रेमलाई चाहिँ हामीले इम्पार्ट गरिराख्यौँ भने, परमेश्वरप्रतिको श्रद्धालाई इम्पार्ट गरिराख्यौँ भने, परमेश्वरको सेवा गर्नुपर्छ भन्ने भावनालाई इम्पार्ट गरिराखिदिनु भयो भने नि, तपाईँले आफ्नो छोराछोरीलाई एउटै सम्पत्ति राखिदिनु भएन भने पनि त्यो छोराछोरीहरू भोकले मर्ने छैन। किनभने बाइबलले यसरी भन्छ, राम्रो सुन्नुहोस्, बाइबलले यसरी भन्छ, म जवान थिएँ र अहिले म बुढो भएको छु, वृद्ध भएको छु, तर धर्मात्मा त्यागिएको र त्यसको सन्तानले रोटीको लागि भिख मागेको मैले देखेको छैन। आमेन भन्नुहोस् त। तपाईँ र मैले नि छोड्नुपर्ने ठुलो धेरै घर जग्गा जमिन भन्दा पनि बेसी चाहिँ निष्कपट विश्वास हो। आमेन। दामी ठाउँमा हामीले पढायौँ, पढाउनु नराम्रो होइन, तर फेथ चाहिँ हामीले राम्रो विश्वास, निष्कपट विश्वास चाहिँ छोडिराखेनौँ भने उनीहरू नष्ट हुन्छ, उनीहरूको आचरण ठिक हुँदैन। किनभने विश्वासको क्वालिटी नै, विश्वासको the quality of faith brings quality of life. तपाईँ र मेरो विश्वास कस्तो छ भन्ने कुराले हाम्रो जीवन कस्तो हो भन्ने कुरा निर्धारित गर्छ। यदि राम्रो सुन्नुहोस् है, if your life is not going well, we have to check our faith, whether our faith is without blemish. त्यो विश्वास चाहिँ निष्कपट छ कि छैन? प्रभुप्रति हामी निष्कपट प्रभुलाई विश्वास गरेको छौँ कि छैनौँ? आमेन भन्नुहोस् त। प्रभुलाई निष्कपट विश्वास गर्नु, कुनै पनि स्वार्थरहित नै प्रभुको सेवा गर्नु, जसलाई हामी निष्कपट फेथ भन्छौँ। यदि हामीले नि स्वार्थ बिना, राम्रो सुन्नु, विश्वास निष्कपट भएका मान्छेहरू चाहिँ नि निस्वार्थ मान्छेहरू हुन्। आमेन भन्नुहोस् त। निष्कपट विश्वास भएका मान्छेहरू कस्ता मान्छेहरू हुन् अरे? निस्वार्थ मान्छेहरू हुन्। त्यही कारणले गर्दाखेरि के भन्दैछ भने, सायद पावल र तिमोथीको यस्तो बन्डिङ थियो, यस्तो बन्डिङ थियो होला। अनि साँच्चै तिमोथीले पावललाई प्रेम गरेको थियो, आदर गरेको थियो। अनि पावलदेखि तिमोथी छुट्नु पर्दै गर्दाखेरि सायद तिमोथीले धेरै आँसु बगाएको थियो होला। त्यो छुट्नु पर्दाखेरि उसलाई साह्रो परेको थियो होला। और तिम्रो आँसुलाई सम्झिँदा, तिम्रो निष्कपट त्यो छोड्दाखेरि ग्वार रोएर पावललाई छोडी पठाएको थियो होला, जसको कारणले गर्दाखेरि त्यही आँसुलाई सम्झेर फेरि पनि त्यो तिमोथीलाई भेट्ने खोज्दैछ। किन त्यो आँसु उसको जीवनबाट बग्यो भन्दाखेरि उसको विश्वास चाहिँ निष्कपट थियो प्रियहरू। आमेन भन्नुहोस् त, आमेन, हालेलुया, हालेलुया। अनि त्यो चाहिँ कहाँबाट सरेछ भन्नुहोस् त? बोजूबाट आमा हुँदै तिमोथीमा आइपुगेको छ। म तपाईँलाई आमाहरूलाई म भन्न चाहन्छु, बाबुहरूलाई भन्न चाहन्छु, हामीले प्रभुप्रति गरेको निष्कपट विश्वासलाई जब हाम्रो छोराछोरीले देख्छ, त्यही छोराछोरीले त्यो पछ्याउँछ है। आमेन भन्नुहोस् त। They will follow that. त्यो चाहिँ पछ्याउँछ। त्यो हामीले छोड्नु सक्यौँ र छोराछोरीमा लगाउनु सक्यौँ भनेदेखि त्यहाँभन्दा ठुलो सफलता केही पनि हुँदैन हाम्रो जीवनमा। It's the greatest privilege and success of our life is to transfer the blameless faith, pure faith. विश्व एकदमै सुन्दर। त्यो चाहिँ के हो भन्दाखेरि अब तपाईँले राम्रो सुन्नुहोस्, अब तपाईँ र मेरो सङ्गतिले त्यो ट्रान्सफर गरेको हो नि त, होइन? आमा र छोरीको सङ्गति भयो, छोरा र आमाको सङ्गति, यसले जीवनको उद्देश्यलाई आकार दिन्छ। राम्रो सुन्नुहोस्, धेरैपल्ट हामीले जिन्दगीको उद्देश्य भेटाएको हुँदैनौँ। धेरैपल्ट हामीले जिन्दगी के को लागि जिउने जिउने, राम्रो सुन्नुहोस् है, हाम्रो जिन्दगीको उद्देश्य मेन खासमा नि डक्टर हुनु, इन्जिनियर हुनु, व्यापारी हुनु, ठुलो मान्छे हुनु चाहिँ त्यो चाहिँ हाम्रो जिन्दगीको खास उद्देश्य होइन। हाम्रो जिन्दगीको उद्देश्य पुरा गर्ने साधन मात्रै हो त्यो। It is only the tools to fulfill the destiny of our life, to be a great person, good person. The purpose of our life is to live for God, live for kingdom. एउटा क्रिस्चियनको जीवनको उद्देश्य भनेको परमेश्वरको लागि जिउनु हो अनि राज्यको लागि जिउनु हो। आमेन भन्नुहोस् त। यदि तपाईँले राम्रो बिजनेस गर्नुभयो, त्यो बिजनेस कतिखेर परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भन्दाखेरि when you do the kingdom business, जब तपाईँले परमेश्वरको राज्यको खातिर बिजनेस गर्नु सुरु गर्नुहुन्छ। आमेन। कुनै पनि तपाईँको व्यवसाय असल, राम्रो सुन्नुहोस्, यो के रहेछ भने नि, किङडम पर्पज बिनाको व्यवसाय, किङडम पर्पज बिनाको बिजनेसहरू कमसेकम क्रिस्चियनहरूको फस्टिनु सक्दैन। There should be kingdom purpose. एकजना प्रभुको दास, राम्रो सुन्नुहोस् है, यो चाहिँ सङ्गतले मात्रै हुन्छ। एकजना प्रभुको दास, एकजना प्रभुको छोरा हुनुहुन्छ, उसको टेस्टमनी, नाम भन्दिनँ, टेस्टमनी भन्न चाहन्छु, पछि सम्भावना भनेर ल्याउन चाहन्छु। उहाँ बिजनेसमा हुनुहुन्थ्यो अनि करोडौँ डुब्नुभएछ, करोडौँ डुब्नुभयो। अनि डुब्नु भइसकेपछि के भयो भन्दाखेरि लकडाउनभन्दा अगाडि उहाँले जमिनमा काम गर्नुहुन्थ्यो, जमिनको काम गर्नुहुँदो रहेछ, लाख होइन करोड डुब्नु भएछ। डुबिसकेपछि अब के गर्ने, किस्ताहरू छ सबै, ब्याङ्कको किस्ता, यो किस्ता त्यो किस्ता तिर्नुपर्ने। प्रार्थना गर्न थालेछ, अब पुरा प्रभुसँग प्रार्थना गर्न थाल्यो। अनि प्रार्थना गरिसके पछाडि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा प्रभुले भन्नुभयो, तैँले मोमो पसल खोल। हेर्नुहोस् है, अब करोडको कुरा छ, मोमो पसल, यसो हेर्दाखेरि त अब म्याच हुने कुरा हो र, त्यो 100 80 90 भेला गरेर कहाँ हुन्छ, त्यो करोड छ त्यहाँ। तर उसलाई मोमो पसल भन्दैछ प्रभुले। अनि दुई चारजना मान्छे, दुई चारजना दिदीबहिनीहरू विदेश जानु खोजेकोलाई भनेछ उहाँले, तिमीहरू विदेश नजाऊ, 5 वर्ष पछाडि म तिमीहरूको ऋण पनि तिर्दिन्छु, अनि त्यस पछाडि तिमीहरूलाई बिहा गर्ने खर्च पनि जुटाइदिन्छु भनेछ। त्यो आँट दियो, राख्यो, उसले मोमो पसल सुरु गर्यो, 4-5जना राखेर। अनि तर के गर्यो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा प्रभुसँग कभनेन्ट गर्यो, किङडम कभनेन्ट, 60-40, 60% चाहिँ म, 40% तपाईँ, तपाईँको राज्यमा नाफाको टक्कै 40% म तपाईँलाई दिन्छु, 40% मात्रै म राख्छु। अनि उनीहरूको मैले त्यहाँनिर गएर भिजिट गरेको छु, पल्लो छेउमा चाहिँ प्रार्थनाको एउटा रुम छ, प्रार्थनाको रुम छ, त्यहाँनिर प्रार्थना गर्छ उनीहरूले। अनि उनीहरूको बिजनेस गर्नुभन्दा अगाडि काम गर्ने मान्छे ठक्कै आउँदो रहेछ, 1-2 घन्टा पहिला प्रार्थना गर्ने, ठक्कै प्रार्थना गरेर निस्किने, अनि जो जो भ्याउँछ त्यहाँनिर गएर प्रार्थना गर्दछ एउटा पछिल्लो रुममा। लकडाउन खुलेकोदेखि अहिलेसम्ममा त्यही मोमोको दोकानबाट ऋण सक्यो अरे उसले। हालेलुया। त्यो पनि करोडको, त्यो पनि के को? करोडको। किन भन्दै गर्दाखेरि नि, when we meet the purpose of God, जब हामी परमेश्वरको उद्देश्यलाई भेट्छौँ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनु बाध्य हुन्छ। उहाँ He will be compelled to bless us. म तपाईँलाई उत्साह दिन चाहन्छु, जबसम्म हामी यो पर्पस भेट्दैनौँ त्यस पछाडि नभए त्यही कुराले हामीलाई खतम पारिहाल्छ। किनभने परमेश्वरको राज्यमा हामीले सही तरिकाले नदिनु भनेको काहीँ न काहीँ तपाईँ र मेरो जीवनमा लोभले काम गर्नु हो। जब तपाईँ र मेरो जीवनमा लोभले काम गर्छ, काहीँ न काहीँ त्यसले हाम्रो जीवनलाई डिस्ट्रोय गर्छै गर्छ।
म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरूलाई नि यो के भन्छ, तपाईँले पहिलौटे लिइराख्नु भएको छ, दशांश लिइराख्नु भएको छ, विभिन्न कुराहरू लिइराख्नु भएको छ, भेटी लिइराख्नु भएको छ। यसले एउटा काम गर्छ, सबैभन्दा शक्तिशाली काम चाहिँ परमेश्वरको राज्यमा केही कुरा गर्छ भने दोस्रो नम्बरमा सबैभन्दा शक्तिशाली काम चाहिँ तपाईँ र मेरो जीवनको लोभको बन्धनहरू खतम पारिदिन्छ त्यसले। आमेन। लोभको बन्धनहरू टुक्रा टुक्रा पारिदिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुसँग तपाईँले जिन्दगीको उद्देश्य चाहिँ नि धन कमाएर ठुलो मान्छे हुनु होइन, तर जति तपाईँले कमाउनु छ त्यहाँबाट परमेश्वरको राज्यमा दिनु चाहिँ मेन उद्देश्य हो प्रियहरू। आमेन। तपाईँको डक्टर भन्ने चाहिँ नि एउटा पेसा हुनसक्छ, तर त्यहाँबाट चाहिँ तपाईँले परमेश्वरको राज्यलाई सोच्नुपर्छ। इन्जिनियर चाहिँ तपाईँको एउटा पेसा हुनसक्छ, त्यहाँबाट तपाईँले परमेश्वरको राज्य सोच्नुपर्ने हुन्छ। आमेन। टिचर चाहिँ तपाईँको एउटा व्यवसाय हुनसक्छ, तर त्यहाँबाट तपाईँले परमेश्वरको राज्यलाई सोच्नुपर्ने हुन्छ। हामीले गर्दै गरेको हरेक कार्यहरू, हरेक बिजनेसहरू चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यको खातिर जब हुन्छ, परमेश्वरको हात त्यहाँनिर हुनु सुरु गर्छ प्रियहरू। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ नि एकदमै सङ्गतिको तापभित्र मात्रै सम्भव छ, नत्र भने बाहिर निस्केर तपाईँ सङ्गतिदेखि बाहिर निस्केपछि लोभ आइहाल्छ मान्छेको जीवनमा। It's very impossible. त्यही कारणले गर्दा त्यो व्यक्तिहरू जुन प्रभुको दासहरू नि, प्रभुको दासहरूसँग कुदेको कुदेकै गरिराखेको चाहिँ कारण, सङ्गतिमा डोराएको कारण चाहिँ के हो भने मेरो जीवनमा फेरि पनि लोभले काम नगरोस् भनेर। अनि त्यो व्यक्तिले दुई तीनपल्ट सेवा एरेन्ज गरे, मलाई पनि बोलाए, म वचन बोल्नु गएँ। अनि म्याक्सिमम् उसको नेतृत्वमा भएका थिए, अनि उनीहरूले मुठी खोलेर गरेका सेवकाहरू थिए। सुन्नुहोस् है, हामीले केही बिजनेस गरिराखेका होलाौँ, हामीले केही काम गरिराखेका होलाौँ, तर हामीले परमेश्वरको राज्यमा कति गरेका छौँ भनेर हामीले सोच्ने बेला चुनौतीको समय आइपुगेको छ। How much we have done for the kingdom of God. परमेश्वरको राज्यमा it's very important. Okay, तर यो चाहिँ अब त्यस्तै मान्छेहरूको फेलोसिप क्या, उसले गरेको उसले गर्दैछ भनेको मान्छे नदेखिन्जेलसम्म कतिजना मान्छेले त्यहाँ गर्नै सक्दैन। गरेर आशिष पाएको मान्छे देख्नु सुरु गर्यो, त्यो हो सङ्गति भनेको चाहिँ। आमेन। एकजना व्यक्ति हुनुहुन्छ अघि उहाँको अब नेपालमा पुस्तक पसल के भन्छ, पुस्तक छाप्नुहुन्छ उहाँहरूले। सयौँजना व्यक्तिहरूलाई उहाँले के गर्नुभएको छ, मेसिनरी सपोर्ट गर्नुभएको छ। एक समय उहाँहरू नेपालको टप 10 धनीभित्रमा पर्नुहुन्थ्यो, नेपालको टप 10 धनीभित्रमा पर्नुहुन्थ्यो। तर उनीहरूको मिसन होइन, मिसनप्रतिको उनीहरूको सोच एकदमै किङडमप्रतिको सोच, यो पर्पसलाई सेभ गरौँ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन। अहिलेदेखि नै जवानहरूलाई भन्न चाहन्छु, I want to grow for the kingdom of God. म परमेश्वरको राज्यको निम्ति कमाउन चाहन्छु। आमेन। म बढ्न चाहन्छु परमेश्वरको राज्यको निम्ति। अनि अहिलेदेखि सुरुवात पनि गर्नुहोस्, भएपछि होइन, नहुँदादेखि सुरु गरेपछि मात्रै हुँदाखेरि गर्न सकिन्छ। आमेन, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि म तपाईँलाई एउटा कुरा भनेर अन्त्य गर्न चाहन्छु। It will lighten the burden of your life. तपाईँको जीवनको बोझहरू हल्का हुन्छ सङ्गतिले। आमेन। तपाईँको जीवनको बोझहरू, तपाईँको जीवनको भारीहरू हल्का हुँदै जान्छ। किनभने तपाईँले कतिवटा उसको आशिषलाई देखेर पनि तपाईँको बोझ हल्का हुन्छ, सेयरिङ गरेर पनि हल्का हुन्छ, उसको कष्ट र दुःख देख्दै गर्दा पनि तपाईँको बोझ हल्का हुन्छ धेरैपल्ट। किनभने म मात्रै रहेनछु भन्ने कुरा हुन्छ यहाँनिर। आमेन। उसको सहायताले, उसको उपस्थितिले पनि बोझहरू हल्का हुँदै जान्छ। प्रभुले भन्नुभयो, सबै मेहनत गरेर बोझ चाहिँ दबेकाहरू म कहाँ आऊ र म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। अनि प्रभु भएकोमा कसरी जाने? प्रार्थनाद्वारा मात्रै होइन। प्रभु भएकोमा जाने भनेको चाहिँ अर्को प्रभु क्रिस्चियन भएकोमा जानु पनि प्रभु भएकोमा जानु हो। किनभने जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ तिनीहरूको बिचमा म हुनेछु। आमेन भन्नुहोस् त। प्रभु भएकोमा जाने भनेको चाहिँ जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ तिनीहरूको बिचमा म हुनेछु। अर्को नम्बरमा के हो भन्दै गर्दाखेरि चाहिँ ख्रिस्ट चाहिँ त्यो अर्को व्यक्तिको जीवनमा छ, तपाईँको जीवनमा पनि छ। जब प्रभु भएकोमा जानुहोस् दुई तरिकाले, एउटा चाहिँ प्रार्थनाद्वारा प्रभु भएकोमा जाने, अर्को चाहिँ सङ्गतिद्वारा प्रभु भएकोमा जाने। अनि तपाईँको बोझहरू प्रभुले हल्का बनाउनुहुन्छ। आमेन। Let your burden be lighten. तपाईँको बोझहरू हल्का भएको होस्। म प्रार्थना गर्न चाहन्छु प्रियहरू, तपाईँको बोझहरू आजको दिन के भएको छ होस्, हल्का भयो। आउनुहोस्, हामी यति बेला आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ र केही क्षण हामी प्रार्थना।